पाथिभरा मन्दिरका पुजारीको मन्त्री रविन्द्र अधिकारीसँगको त्यो रमाइलो पल, त्यो छोटो समयमा आगोको तापसँगै गरिएका ती मिठा कुराहरू तपाईहरू सामु प्रस्तुत गर्दैछौँ। कृपया आफूलाई सम्हालेर यो भिडियो पुरा हेर्नुहोला। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सवार एयर डाइनेस्टीको एमआई एयरबस हेलिकप्टर बुधबार दिउँसो 12:55 ताप्लेजुङको पाथिभरा मन्दिर नजिकै अवतरण गर्यो। तेह्रथुमको आठराई चुहान डाँडा स्थित एयरपोर्ट निर्माण स्थलको अवलोकनपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनको लागि त्यहाँबाट ताप्लेजुङ पुगेको थियो। मन्त्री सहितको सरकारी टोली हेलिकप्टरबाट झर्दा पाथिभरा मन्दिर क्षेत्रमा बाक्लो हिमपात भइरहेको थियो। हिउँ पर्दा पर्दै मन्त्री अधिकारी सहितले पाथिभरा मन्दिरको दर्शन र पूजा पनि गरे। पाथिभरा मन्दिरका मुख्य पुजारी दिल्लीराज आचार्यका अनुसार मन्त्री अधिकारीले दर्शन गरिसकेपछि हिउँ पर्ने क्रम झनै बढेको थियो। त्यसपछि मन्त्री अधिकारी र हेलिकप्टरका पाइलटसहित सबैजना पुजारीकै निवासमा आगो तापेर बसे। हिउँ धेरै परेकाले मन्त्रीज्यू सहितलाई मैले नै आगो तापेर बसौँ भने पुजारी आचार्यले भने। मन्त्रीज्यू आउने खबर प्रहरीबाट थाहा पाएकाले पूजा सामग्री सहित तयारी गरिसकेको थिएँ। हिउँ परेकाले आगो पनि बलेको थिएन। पूजा सकेपछि झनै बाक्लो हिउँ पर्न थालेपछि मन्त्री अधिकारीले नै पुजारीको निवासमै गएर आगो तापाउन भनेका थिए। हिउँ बाक्लो पर्न थालेपछि मन्त्रीज्यूले मेरै निवासमा गएर आगो तापौँ भन्नुभयो। पुजारी आचार्यले अन्नपूर्णसँग भने। त्यसपछि उहाँले मलाई चिया पकाउन भन्नुभयो। हिउँ बाक्लै पर्ने क्रम जारी रहे पनि मन्त्री अधिकारीले पुजारी आचार्यलाई भनेका थिए, तपाईँले मिठो चिया पकाउनुहुन्छ, लौ त आगो ताप्दै चिया पनि पिउँ। तर त्यही बीचमा हिउँ पर्दा पर्दै मौसम खुले जस्तो भयो। मौसम एकछिन खुले जस्तो भए पनि प्रधानमन्त्रीका सरकारी स्वकीय सचिव युवराज दाहालले अब जानुपर्छ भन्नुभयो। पुजारी आचार्यले भने। त्यसपछि सबैजना उम्लिँदै गरेको चिया नखाई हेलिकप्टरमा जानुभयो। मन्त्री अधिकारीसँगै रहेका एकजनाले फुङलिङ बजारमा फोन गरेर मौसमको अवस्था सोधेका थिए। फुङलिङबाट पाथिभरा देखिने भएकाले उनले मौसम खुले नखुलेको सोधेका थिए। फुङलिङबाट फोनमा बोल्नेले कुहिरो बाक्लो छैन, मौसम खुल्दैछ भन्ने जवाफ दिएका थिए। पुजारी आचार्यले मन्त्री अधिकारी सहित सबैजनालाई हेलिकप्टरमा पुगेर चिया दिएका थिए। सबैले चिया पिएपछि हेलिकप्टर दिउँसो 1:25 काठमाडौँको लागि उडेको थियो। आफूसँग मुस्कुराउँदै कुरा गरेका मन्त्री दुर्घटनामा परेको खबर पाएपछि पुजारी आचार्य पनि स्तब्ध छन्। हेलिकप्टरमा जानु अघि तातो ताप्दै मन्त्रीज्यूले पाथिभराको लागि धेरै काम गर्नु छ भन्नुभएको थियो। उहाँले मलाई ढुक्क बनाउँदै हामी पाथिभराको लागि अझै केही गर्छौँ भनेर विश्वस्त पार्नुभयो, पुजारी आचार्यले भने। तर उहाँले मुस्कुराउँदै दिएका ती बाचा केही मिनेटमै दुर्घटनामा परेको हेलिकप्टरसँगै विलीन भए। दर्शकबिन, साँच्चीकै यी कुराहरू सुन्दा हेर्दा आँखाभरि आँसु भयो होला। मान्छेको जीवन कहाँ कति बेला कसरी सकिन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। हामी तपाईँलाई नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै विषयमा अन्य भिडियोहरू पनि तयार गर्दै जानेछौँ। तपाईँ हाम्रो भेट फेरि अर्को अपडेटमा रहनेछ। पाथिभरा मन्दिरका पुजारीको मन्त्री रविन्द्र अधिकारीसँगको त्यो रमाइलो पल, त्यो छोटो समयमा आगोको तापसँगै गरिएका ती मिठा कुराहरू तपाईहरू सामु प्रस्तुत गर्दैछौँ। कृपया आफूलाई सम्हालेर यो भिडियो पुरा हेर्नुहोला। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सवार एयर डाइनेस्टीको एमआई एयरबस हेलिकप्टर बुधबार दिउँसो 12:55 ताप्लेजुङको पाथिभरा मन्दिर नजिकै अवतरण गर्यो। तेह्रथुमको आठराई चुहान डाँडा स्थित एयरपोर्ट निर्माण स्थलको अवलोकनपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनको लागि त्यहाँबाट ताप्लेजुङ पुगेको थियो। मन्त्री सहितको सरकारी टोली हेलिकप्टरबाट झर्दा पाथिभरा मन्दिर क्षेत्रमा बाक्लो हिमपात भइरहेको थियो। हिउँ पर्दा पर्दै मन्त्री अधिकारी सहितले पाथिभरा मन्दिरको दर्शन र पूजा पनि गरे। पाथिभरा मन्दिरका मुख्य पुजारी दिल्लीराज आचार्यका अनुसार मन्त्री अधिकारीले दर्शन गरिसकेपछि हिउँ पर्ने क्रम झनै बढेको थियो। त्यसपछि मन्त्री अधिकारी र हेलिकप्टरका पाइलटसहित सबैजना पुजारीकै निवासमा आगो तापेर बसे। हिउँ धेरै परेकाले मन्त्रीज्यू सहितलाई मैले नै आगो तापेर बसौँ भने पुजारी आचार्यले भने। मन्त्रीज्यू आउने खबर प्रहरीबाट थाहा पाएकाले पूजा सामग्री सहित तयारी गरिसकेको थिएँ। हिउँ परेकाले आगो पनि बलेको थिएन। पूजा सकेपछि झनै बाक्लो हिउँ पर्न थालेपछि मन्त्री अधिकारीले नै पुजारीको निवासमै गएर आगो तापाउन भनेका थिए। हिउँ बाक्लो पर्न थालेपछि मन्त्रीज्यूले मेरै निवासमा गएर आगो तापौँ भन्नुभयो। पुजारी आचार्यले अन्नपूर्णसँग भने। त्यसपछि उहाँले मलाई चिया पकाउन भन्नुभयो। हिउँ बाक्लै पर्ने क्रम जारी रहे पनि मन्त्री अधिकारीले पुजारी आचार्यलाई भनेका थिए, तपाईँले मिठो चिया पकाउनुहुन्छ, लौ त आगो ताप्दै चिया पनि पिउँ। तर त्यही बीचमा हिउँ पर्दा पर्दै मौसम खुले जस्तो भयो। मौसम एकछिन खुले जस्तो भए पनि प्रधानमन्त्रीका सरकारी स्वकीय सचिव युवराज दाहालले अब जानुपर्छ भन्नुभयो। पुजारी आचार्यले भने। त्यसपछि सबैजना उम्लिँदै गरेको चिया नखाई हेलिकप्टरमा जानुभयो। मन्त्री अधिकारीसँगै रहेका एकजनाले फुङलिङ बजारमा फोन गरेर मौसमको अवस्था सोधेका थिए। फुङलिङबाट पाथिभरा देखिने भएकाले उनले मौसम खुले नखुलेको सोधेका थिए। फुङलिङबाट फोनमा बोल्नेले कुहिरो बाक्लो छैन, मौसम खुल्दैछ भन्ने जवाफ दिएका थिए। पुजारी आचार्यले मन्त्री अधिकारी सहित सबैजनालाई हेलिकप्टरमा पुगेर चिया दिएका थिए। सबैले चिया पिएपछि हेलिकप्टर दिउँसो 1:25 काठमाडौँको लागि उडेको थियो। आफूसँग मुस्कुराउँदै कुरा गरेका मन्त्री दुर्घटनामा परेको खबर पाएपछि पुजारी आचार्य पनि स्तब्ध छन्। हेलिकप्टरमा जानु अघि तातो ताप्दै मन्त्रीज्यूले पाथिभराको लागि धेरै काम गर्नु छ भन्नुभएको थियो। उहाँले मलाई ढुक्क बनाउँदै हामी पाथिभराको लागि अझै केही गर्छौँ भनेर विश्वस्त पार्नुभयो, पुजारी आचार्यले भने। तर उहाँले मुस्कुराउँदै दिएका ती बाचा केही मिनेटमै दुर्घटनामा परेको हेलिकप्टरसँगै विलीन भए। दर्शकबिन, साँच्चीकै यी कुराहरू सुन्दा हेर्दा आँखाभरि आँसु भयो होला। मान्छेको जीवन कहाँ कति बेला कसरी सकिन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। हामी तपाईँलाई नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै विषयमा अन्य भिडियोहरू पनि तयार गर्दै जानेछौँ। तपाईँ हाम्रो भेट फेरि अर्को अपडेटमा रहनेछ।